सरकारले मध्यमार्गी बाटोबाट डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद समाधान गरेको छ। नेपाल प्राधिकरणको सञ्चालक समितिले उद्योगीहरूलाई बक्यौता तिर्न 3 महिनाको समय दिएर तत्काल लाइन जोड्ने निर्णय गरेको छ भने बक्यौता नउठाई लाइन जोड्दैनौँ भन्दै आइरहेका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफ्नो निर्णयबाट ब्याक हुनु परेको छ। प्राधिकरणको कार्यशैलीप्रति प्रधानमन्त्री केपी ओलीले नै संसदबाट असन्तुष्टि पोख्दै आइरहेका थिए। सरकारको पटक पटकको निर्देशन नटेरेको प्राधिकरणको नेतृत्व अन्तत आफ्नो निर्णयबाट पछाडि हट्नु परेको छ। डेडिकेटेड ट्रङ्कलाइन विवाद समाधान गर्न पद बहालीदेखि नै ऊर्जामन्त्री दिपक खड्काले छलफल गर्दै आइरहेका थिए भने मङ्गलबार मध्यमार्गी बाटोबाट बक्यौता विवाद समाधान गर्न सफल भएका छन्।
तपाईँले चाहिँ तिर्नुपर्छ भन्ने कुरा स्वाभाविक कुरा हो, त त्यो के कति हो, हो कि होइन भन्ने कुराको निर्क्योल गर्न बाँकी रहेको हो। व्यवसायीहरूले तिर्नुपर्ने बक्यौता पनि तिर्नु पर्यो, अथवा तिर्न छ भनेर लाइन काटेर बस्न भएन, तत्कालै जोड्नु पर्यो भन्ने छ। आजसम्म एउटा निकास आउँछ।
बक्यौता नतिरेको भन्दै प्राधिकरणले असार 25 गतेदेखि Reliance Spinning, Ghorahi cement, Arghakhanchi cement, Jagdamba steel, Jagdamba synthetic र हुलास स्टिलमा लाइन काटेको थियो। प्राधिकरणले लाइन काटेपछि 14 दिनदेखि उद्योगीहरूले उद्योग चलाउन पाएका थिएनन्। उद्योगीहरू प्रयोग गरेको विद्युत बक्यौता तिर्न तयार रहँदा रहँदै लटको भरमा लाइन काट्नु गलत भएको उद्योग मन्त्री दामोदर भण्डारीको तर्क छ। विद्युत खेर गइरहेको समयमा उद्योगको लाइन काटेर प्राधिकरणले निजी क्षेत्रको मनोबल गिराउन खोजेको समेत आरोप लगाएका छन्।
उद्योग आज चाहिँ त्यो तत्काल सार्न मिल्ने हो र भाग्ने मिल्ने हो र? उद्योग त त्यहीँ छ, दिनै पर्ने भए लिन सकिन्छ, शर्तनामा गर्न सकिन्छ, सम्झौता गर्न सकिन्छ। तर आज विद्युत उफ्रिरहेको बेला विद्युत हामीले सञ्चालन गरिरहेका छैनौँ, फालिरहेछौँ, प्रयोगमा ल्याउन सकिरहेका छैनौँ, अनि चाहिँ लाइन काट्ने कुरा यो कुनै पनि हिसाबले न्यायोचित होइन। यो राज्यका लागि बेठिक कुरा विद्युत प्राधिकरणले गरिरहेको छ।
सरकारले तत्कालका लागि मध्यमार्गी बाटोबाट डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी विवाद सुल्झाएको छ, तर प्राधिकरणले उद्योगीलाई बक्यौता तिर्न 3 महिनाको समय दिएको छ। लामो समयदेखि बक्यौता तिर्न अटेरी गर्दै आइरहेका उद्योगीहरूले प्राधिकरणले दिएको समय सीमाभित्र बक्यौता तिरेनन् भने प्राधिकरणले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथ आशुतोष आत्रेय, काठमाडौँ।